प्रधानमन्त्रीको भारत भ्रमण क्रममा जलविद्युत क्षेत्र केन्द्रित गरी चारवटा विषय उठान गर्ने सरकारको तयारी छ। यसअघिका दुई देशीय बैठकमा निरन्तर छलफल भएको तर निष्कर्ष नआएका विषयलाई प्रधानमन्त्रीले प्राथमिकता दिने ऊर्जा मन्त्रालयले जनाएको छ। जस अनुसार Butwal Gorakhpur 400 KV cross border line निर्माण, इनर्जी बैंकिङ, पावर ट्रेड र बहुचर्चित पञ्चेश्वर परियोजनाको डीपीआर निर्माणको अल्झनलाई प्राथमिकता दिइनेछ।
बुटवल गोरखपुर 400 केभी प्रसारण लाइनको निर्माणको लागि जसको अध्ययन भइसकेको छ, त्यसको मोडालिटीको बारेमा हामीले प्रस्ताव गरेका छौँ।
महाकाली सन्धि भएपछि भारत भ्रमणमा गएका हरेक प्रधानमन्त्रीको भ्रमणको प्रमुख एजेन्डा महाकाली सन्धिको कार्यान्वयन भए पनि हालसम्म पञ्चेश्वर परियोजनाको डीपीआर समेत तयार हुन सकेको छैन। 2052 माघ 29 गते भएको महाकाली सन्धि पानीका सवालमा मात्र होइन, सन्धिका अन्य प्रावधानलाई पनि भारतले खासै महत्त्व दिएको छैन। बहुचर्चित पञ्चेश्वर विकासका लागि महाकाली सन्धिले गरेका व्यवस्थामा दुवै देशबीच एकमत नभएका कारण केही विवाद छ। प्रधानमन्त्री ओलीले भारतीय पक्षलाई त्यसबारे पनि ध्यानाकर्षण गराउने तयारी छ।
पञ्चेश्वर आयोजनाको डिपिआर फाइनल गर्नु पर्यो। त्यो डिपिआर गर्नलाई प्राविधिक कुरामा हामी अलमोस्ट सहमत भइसकेको, तर सन्धिको व्याख्याका सम्बन्धमा दुई पक्षबीच मतान्तर रहेको।
निजी क्षेत्र भने ऊर्जा विकासका लागि प्रधानमन्त्रीको भ्रमण फलदायी हुनेमा विश्वस्त छ। प्रधानमन्त्रीले क्रस बोर्डर लाइन निर्माण, इनर्जी बैंकिङ जस्ता मुद्दा स्पष्ट रूपमा राख्नुपर्ने सुझाव दिने निजी क्षेत्र 51% भारतीय स्वामित्वमा रहेको आयोजनाका विद्युत भारतले मात्रै खरिद गर्ने व्यवस्था खारेज गर्नुपर्नेमा समेत जोड दिन्छ।
क्रस बोर्डर ट्रेड हुने मेकानिजम हुनु पर्यो, व्यावहारिक रूपमा हुनु पर्यो। दोस्रो कुरामा भारतले निर्माण गरिरहेको जुन अरुण र कर्णाली जुन आयोजना बनिरहेका छन्, यी आयोजनाहरूलाई भारत मार्फत बङ्गलादेशसँग बिजुली बेच्न सक्ने वातावरण हुनु पर्यो र त्यो बनाइनु पर्यो। तेस्रो कुरा भनेको क्रस बोर्डर ट्रान्समिसन लाइन चाहिँ यो दुईटा मात्रै होइन कि सम्भावित जुन 8-9 वटा ठाउँहरू छन्, यी ठाउँहरूबाट व्यवसायी व्यवसाय बीच र गभर्मेन्ट गभर्मेन्ट बीच पनि क्रस बोर्डर ट्रान्समिसन लाइन बनाउन सक्ने र व्यवसायीकरण हुने किसिमको व्यवस्था हुनु पर्यो।
प्रधानमन्त्रीको भारत भ्रमणले विगतमा भएका सन्धि सम्झौताको पुनरावलोकन र भारतले लिएका ठूला परियोजना कार्यान्वयनमा सहजता मिल्ने अपेक्षा छ। तर गर्दिन कहिल्यै नभन्ने तर काम कहिल्यै नगर्ने भारतीय प्रवृत्ति जारी रहँदा नेपालले उठाएका मुद्दा सम्बोधनमा भारतले सजिलै हात अगाडि बढाउला भन्ने स्पष्ट संकेत भने अहिलेसम्म देखिएको छैन। न्युज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।